नमस्ते हजुरहरूलाई, फेरि पनि आजको रात्रिको बखतमा हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। र आज चाहिँ हजुरकोमा चाहिँ मैले अलग्गै एउटा कन्टेन्टलाई लिएर आएको छु है। अनि सायद मैले यो कन्टेन्टहरू यस्तो मैले है, सायद मेरो च्यानलमा फर्स्ट टाइम हुनु सक्छ है, मेरो फर्स्ट टाइम हो। अनि आज चाहिँ म है घरमा चाहिँ विशेष गरी मैले चाहिँ एउटा लोकल सुँगुरको मासु हामीले धेरै प्रकारले है पकाएर खाएको छौँ। र आज चाहिँ मैले अलग्गै मलाई खानु मन लाग्यो। मैले अस्तिको भ्लगमा पनि मैले हालेको थिएँ होइन, त्यो सुँगुरको मासु हामीले तल जुन चाहिँ माझीटारमा खोलामा पोलेर खाएको थियौँ है। एकदमै मलाई चाहिँ टेस्टी एकदम स्वादिलो लाग्यो। आज त्यही कतिवटा कुरो चाहिँ म घरमा गर्न लागिरहेको छु। तपाईँहरूले मेरो पछि देखिरहनु भएको छ। मैले यहाँ मेरो आगो सागो फुकेर म ढुङ्गालाई रेडी गरिसकेको छु। अब चाहिँ हेर्दै जानुहोस्। अब चाहिँ टक्क त्यसलाई म म्यारिनेट गरेर है लिएर आजको लोकल सुँगुरको मासुलाई चाहिँ यसमा पोलेर खाएर पनि तपाईँहरूलाई देखाउने छु। आशा छ तपाईँहरूले यस भिडियोलाई स्किप नगरी अन्तसम्म हेरिदिनुहुन्छ भन्ने मैले आशा रहेको छु। सुँगुरको मासु चाहिँ यहाँनिर होइन अलमोस्ट अघि मैले अलिकति बोइल गरेर चाहिँ राखेको छु है। अनि यो सुँगुरको मासु चाहिँ यस्तै हेर्नु न कति मजा छाला पनि पातला मजाको रहेछ होइन। अब चाहिँ यसलाई म काट्नु स्टार्ट गरिरहेको छु है। हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ पेस्टको लागि चाहिँ अहिले फिलहालमा भन्नुपर्दाखेरि लसुन र यहाँ अदुवालाई मैले है यो हाम्रो अर्ग्यानिक लोकल पाराको मिक्सीमा मैले अब यसलाई है पिस्न लागिरहेको छु है। यसलाई अघि मैले यो पेस्ट छ हो, एकदम कम्ती हाल्नुहोस् यसमा, किनभने हमको अच्छा नहीं लगता है ना। और हम थोड़ा सा इसमें डाल देंगे थोड़ा तीखा, थोड़ा तीखा डालेंगे ना, थोड़ा सा तीखा भी डालेंगे और थोड़ा सा हम हल्दी डालेंगे, हल्दी है ना। त्यहाँदेखि टक्कैलाई अब लास्टमा हाल्दैछु। खोइ यसको चम्ची हो, थोड़ा सा सल्ट। अब चाहिँ यसलाई म हल्का म्यारिनेट गरिदिँदैछु होइन।
लङ कपी युज गर्ने यहाँ गएर यस्तो पोलिरहेको अप्ठ्यारो लाग्दैन।
यसलाई हल्का म्यारिनेट गरेर यसो गर्नाले चाहिँ अच्छा होता है ना, टेस्ट बहुत अच्छा आता है इसका। भयो। ल अब चाहिँ मैले अघि नै ढुङ्गालाई चाहिँ रन्काइसकेको, दामी रन्केको छ, तातिएको छैन। अब यसलाई चाहिँ हल्का मैले तेल लगाइदिँदैछु होइन, हल्का अब तेल सेल हालेर होइन। यसो घरमा आज यसलाई तेललाई मजाले होइन एउटा थालीमा सानो लुगा सुगालाई टक्क हालिदिने भयो। भयो भयो भयो। यसलाई अब हाल्दैछु मैले यसलाई होइन, लोकल पारामा मजाले खाइदिने हो। हजुरसँग पनि आजको रात्रिमा मैले साझा गरिरहेको छु। 30 मिनटको अन्तरालमा हल्का हल्का यो मासु कति छ यहाँ ब्राउन कलर आइसकेको छ है, रातो भइसकेको छ र कति अलिअलि पाक्नुपर्ने छ। र 30 मिनटको बादमा चाहिँ अहिले यतिको भइरहेको छ मेरो है। अहिले मैले पकाउँदै गरेको मासु यो पोल्दै गरेको है यसमा। यस अब त्यो चाहिँ प्रायः रेडी भइसक्यो हो। अब चाहिँ यसलाई म निकाल्दैछु होइन, पुरा डढिसक्यो कति चाहिँ यहाँनिर हो। यस धेरै मिनटको पश्चात है मेरो यो रेडी भएको छ होइन। अब यसलाई म हल्का टेस्ट गरिरहेको छु कस्तो भयो होइन। यसलाई वाउ दामी। यसो तपाईँहरूले पनि घरमा पनि ट्राई गरेर खान सक्नुहुन्छ होइन। सायद अब कतिजनाले खाइसक्नु भएको छ र पनि यहाँ दामी छ र मलाई चाहिँ एकदम दामी लाग्यो है। फाक्सा लभरहरूको लागि, पर्क लभरहरूको लागि चाहिँ होइन। ल अहिले यसैको साथसाथमा हजुरसँग म बिदा लिन चाहन्छु है। सबैलाई बाई बाई।